ठिक छ, जोडिने क्रम जारी होला, आउँदै हुनुहुन्छ होला जस्तो लाग्छ। सबैभन्दा सुरुमा ऐक्यबद्ध मन्त्र पढौँ, त्यस पछाडि अगाडि बढौँला। म अगाडि भन्नेछु, हजुरहरूलाई दोहोऱ्याउनु होला। ओम यं वैदिका मन्त्रदृशः पुराणा। दोहोऱ्याउनु होला। सुन्दै हुनुहुन्छ आवाज मेरो?
हजुर सुनिया छ गुरुदेव, मैले चाहिँ सुनिया छु।
ल ठिक छ।
अरू
त्यसो
हजुर हजुर गुरुदेव, सुनेको छ, सुनेको छ। हस्, हामीले सुनेका छौँ।
भने म अगाडि भन्छु, हजुरहरूले दोहोऱ्याउनु होला। ओम यं वैदिका मन्त्रदृशः पुराणाः।
यं वैदिका मन्त्रस्य पुराण इन्द्रियं यं मातरिश्च नमाहु।
मैले जति भन्छु त्यति दोहोऱ्याउनुहोस् न त झन्। ओम यं वैदिका मन्त्रदृशः पुराणाः
यं वैदिका मन्त्रस्य पुराणः
ॐ यं वैदिकमन्त्रदश पुराणा
इन्द्रं यमं मातरिश्वानमाहुः
इन्द्रं येमं मातरिश्च
इन्द्रं यमं मातरिश्वा
नमाहु।
वेदान्तिनो निर्वचनीयमेकम्
वेदान्तिनो निर्वचयनीयमेकं
यं ब्रह्म शब्देन विनिर्दिशन्ति।
यं ब्रह्म
यं ब्रह्म शब्देन विनिर्दिशन्ति।
शिवाय मेषं शिव इत्यवोचन्
शैवायमीशं शिव इत्यवोचन्।
शिव इत्यवोचन्।
यं वैष्णवा विष्णुरिति स्तुवन्ति।
यं वैष्णवा विष्णुरीति स्तुन्वन्ति।
बुद्धस्तथार्हन्निति बौद्धजैनाः
बुद्धस्तथार्हन्निति बौद्धजैन्यः।
सत्रे अकालेति च ते सन्तः।
सत्रियकालते चितशिखसन्तः।
शास्त्रेति केचित् कतिचित् कुमारः
षष्ठेति केचित् कतिचित् कुमार।
स्वामेति मातेति पितेति भक्त्या
स्वामीति मातेति पितेति
स्वामीति मातेति पितेति भक्त्या।
यं प्रार्थयन्ते जगदीशितारम्
यं प्रार्थयन्ते जगदीशितारं।
यं प्रार्थयन्ते जगदीशितारं
स एक एव प्रभुरद्वितीयः।
स एक एव प्रभुरद्वितीयः।
स एक एव प्रभुरद्वितीय।
स एक एव प्रभुरद्वितीयः।
स एक एव प्रभुरद्वितीयः।
स एक एव प्रभुरद्वितीयः।
आउनु सज्जन, संस्कृत गीत गाउँ। ऐक्यबद्ध मन्त्र पछाडि हामी संस्कृत गीत गाउँ। सबैजनाले ध्यान दिएर सुन्नु होला, म कसरी भन्छु हजुरहरूले भन्नु होला।
गुरुको आवाज हामीले अलिक कम सुने झैँ लाग्छ। गुरुको आवाज अलिक कम सुने झैँ लाग्छ।
ठिकै छ, म सानै बोलिरहेको छु सज्जन, सानै बोलिरहेको छु, बिहानदेखि बेलुकासम्म बोल्नुपर्छ, त्यही भएर हो।
ए, हामीलाई अलि यो मोबाइल र आफ्नो दूरीको बिचमा राख्दा अलि हम्मे हम्मे पऱ्यो कि भन्ने जस्तो लाग्यो, त्यो भएर मैले आफ्नो कुरा राखिहालेँ।
अलि ध्यान दिनु भने बुझ्नु। होइन होइन, त्यस्तो छैन, त्यस्तो छैन, अहिले हेर्नु न कसरी पढाउँदैछु।
ठिक छ गुरुदेव।
पठत संस्कृतं वदत संस्कृतं
पठत संस्कृतं वदत संस्कृतं
संस्कृतं वदत संस्कृतं।
लसतु संस्कृतं चिरं गृहे गृहे च पुनरपि।
लसतु संस्कृतं
लसतु संस्कृतं चिरं गृहे गृहे च पुनरपि।
पठत संस्कृतं वदत संस्कृतं
पठत संस्कृतं वदत संस्कृतं।
वदत संस्कृतं
लसतु संस्कृतं चिरं गृहे गृहे च पुनरपि।
लसतु संस्कृतं
लसतु संस्कृतं चिरं गृहे गृहे च पुनरपि।
ज्ञानवैभवं वेदवाङ्मयं
ज्ञानवैभवं वेदवाङ्मयं।
लसति यत्र भवभयापहारि मुनिभिरार्जितम्।
लसति
लसति यत्र भयापहारि
लसति यत्र भयापहारि मुनिभिरार्जितम्।
कीर्तिरार्जिता यस्य प्रणयनात्।
कीर्तिरार्जिता यस्य प्रणयनात्।
व्यासभास कालिदास बाणमोक्ष कविभिः।
व्यासभास कालिदास बाणमुख्यकविभिः।
पठत संस्कृतं वदत संस्कृतं
पठत
संस्कृतं वदत संस्कृतं।
वदत संस्कृतं
लसतु संस्कृतं चिरं गृहे गृहे च पुनरपि।
लसतु संस्कृतं चिरं
लसत संस्कृतं चिरं गृहे गृहे च पुनरपि।
च पुनरपि।
स्थानमूर्जितं यस्य मन्वते।
ज्ञानवैभवं
यस्य मन्वते।
वाग्विचिन्तिका हि वाक्षु यस्य वीक्ष्य मधुरता।
वाग्विचिन्तका हि यस्य वीक्ष्य मधुरताम्।
मधुरताम्।
यद्विना जना नैव जानते।
यद्विना जना नैव जानते।
भारतीय संस्कृतिं सनातनाभिधाम्बराम्।
भारतीय संस्कृति सनातनाभिधाम्बराम्।
पठत संस्कृतं वदत संस्कृतं
पठत संस्कृतं वदत संस्कृतं
वदत संस्कृतं।
लसतु संस्कृतं चिरं गृहे गृहे च पुनरपि।
लसत संस्कृतं चिरं गृहे गृहे च पुनरपि।
जयतु संस्कृतं संस्कृतिस्तथा।
जयतु संस्कृतं संस्कृतिस्तथा।
संस्कृतस्य संस्कृतेश्च प्रणयनात् मनुकुलम्।
संस्कृतस्य संस्कृतेश्च प्रणयनाच्च मनुकुलम्।
मनुकुलम्।
जयतु संस्कृतं जयतु मनुकुलम्।
जयतु संस्कृतं जयतु मनुकुलम्।
जयतु जयतु संस्कृतं जयतु जयतु मनुकुलम्।
जयतु जयतु संस्कृतं
जयतु जयतु मनुकुलम्।
पठत संस्कृतं वदत संस्कृतं
पठत संस्कृतं वदत संस्कृतं
वदत
लसतु संस्कृतं चिरं गृहे गृहे च पुनरपि।
लसतु संस्कृतं चिरे गृहं गृहं च पुनरपि।
च पुनरपि।
लसतु संस्कृतं चिरं गृहे गृहे च पुनरपि।
लसतु संस्कृतं चिरं
लसतु संस्कृतं चिरं चिरं
गृहे पुनरपि।
गृहे गृहे च पुनरपि।
लसतु संस्कृतं चिरं गृहे गृहे च पुनरपि।
लसतु संस्कृतं चिरं गृहे गृहे च पुनरपि।
लसतु संस्कृतं गृहं चिरे चिरे पुनरपि।
सज्जन, तपाईहरुकोमा स्लाइड आइसकेको छ, हेर्नुहोस् त, मैले पठाइदिइसकेको छु। अब हजुरहरूले चाहिँ त्यसलाई हेर्नुहोस् त एकचोटि, म त्यसको अर्थ लगाइदिन्छु।
रोक्नुहोस् है एकछिन। ए आइसकेछ।
के होला गुरु, के आयो भन्नुभएको?
हजुर गुरु आछ।
हजुर।
हजुरहरूकोमा त्यहाँ स्लाइड आएको छ, हेर्नुहोस् त, मैले फोटो खिचेर त्यहाँ पठाइदिएको छ।
ए।
अब त्यसको सबैजनाले म्युट गर्नु होला र त्यसको अर्थ हेर्नु होला, किनभने गीत त गाइयो, गीतको अर्थ थाहा छैन, गीतको अर्थ हेर्नुहोस्। म्युट गरिदिनु होला,
ओमजीकोबाट साउन्ड आयो है ओमजी।
म्युट गर्नु होला। पठत संस्कृतम वदत संस्कृतम लसतु संस्कृतम चिरम गृहे गृहे च पुनरपि। पठत संस्कृतम, संस्कृत पढ्नुहोस्, वदत संस्कृतम, संस्कृतमै बोल्नुहोस्, लसतु संस्कृतम चिरम, हिँड्दा पनि संस्कृतमै हिँड्नुहोस्, गृहे गृहे च पुनरपि, घर घरमा संस्कृतमय बनाऊ। सज्जन आउनुहोस्, अर्थ मिठो छ साह्रै धेरै। फेरि एकचोटि हेर्नुहोला, पठत संस्कृतम, संस्कृत पढ्नुहोस्, वदत संस्कृतम, संस्कृतमै बोल्नुहोस्, लसतु संस्कृतम चिरम, संस्कृतमा नै हिँड्नुहोस्, गृहे गृहे च पुनरपि, घर घरमा पनि संस्कृत बोल्नुहोस्। ज्ञान वैभवम वेदवाङ्मयम, संस्कृत के हो? ज्ञानको वैभव हो, निधि हो, सम्पत्ति हो। वेदवाङ्मयम, यो वेदको वाणी हो, मुख्य हो, वचन हो, देववाणी हो। लसति यत्र भव भयापहारी मुनि भिरार्जितम, कसरी हिँड्छ संस्कृत भन्दा यत्र यहाँ, भव भयापहारी मुनि भिरार्जित, भव कीर्ति प्रदान गर्छ, भय डर हटाउँछ, अपहारी हरण गर्छ, मुनि भिरार्जितम कस्तो हो त अझै संस्कृत भन्दा मुनि अभिरार्जितम, ऋषि मुनिहरूद्वारा पनि गायन गरिएको, बोलिएको, हाम्रा पूर्वजहरू अग्रजहरू ऋषिमुनि सन्त साधुहरूद्वारा पनि अभिरार्जितम देवतालाई खुसी बनाउनका निम्ति बोलिएको वाणी हो। त्यसो हुँदा संस्कृतलाई देववाणी भनिन्छ। कीर्तिरार्जिता, यसले के गर्छ? विश्वमा समाजमा कीर्ति फैलाउने काम गर्छ। यस्य प्रणयना, जसको, यस्य शब्दस्य अर्थ जसको भन्ने हुन्छ भने प्रणयनाथ, प्रणय भनेको सुख, कस्तो सुख प्रदान गर्छ भन्दा संस्कृतमा सुख प्रदान गर्छ। ख्याल गर्नु भएको छैन होला, संस्कृतमा कुनै पनि अपशब्द छैन। चोरलाई पनि चौरा भन्छ, अरे दुष्ट रे चौरा, अरे चोर। संस्कृतमा शब्दै मिठो छ। त्यसो हुँदा संस्कृतमा कुनै पनि अपशब्दहरूको अपव्याख्या छैन, अपशब्दहरू छैन एउटा पनि। हामीले अरू अन्य भाषाहरूमा जसरी अपशब्द वा नराम्रा शब्दहरू भेट्छौँ, संस्कृतमा एउटा पनि अपशब्द वा नराम्रा भाषाहरू छैन। गाली नै गर्नु पर्यो भने लुण्ठ, लुण्ठका, चौर, लुण्ठक भनेको मूर्ख, चोर भन्नुपर्ने हुन्छ। त्यस्तो छ संस्कृत। व्यास भास कालिदास बाण मुख्य कवि। व्यास भनेको वेदव्यास, भाषा भनेको भास कवि हुन्, कालिदास बुझिहाल्नुहुन्छ। बाण भनेका संस्कृतका मुख्य कवि मध्येमा पर्छन्। बाण मुख्य कवि यस्ता कविहरूद्वारा प्रतिपादित छ। संस्कृतको पक्ष पोषण गरिएको छ। स्थानमूर्जितम यस्य मन्वते, स्थान सुरक्षित गर्ने काम गर्छ। स्थानका बारेमा के गर्छ संस्कृतले? मान्छेलाई स्थान निर्धारण गर्ने गर्छ। आफैलाई आत्मबोधका निम्ति संस्कृतले प्रेरित गर्छ। आफूले आफैलाई आफू कुन स्थानमा छु, म को हुँ, कहाँ छु, के छ हाल, लिएको छु कि काम, कस्तो छ चाल, कवि लेखनाथ पौडेलले भने जस्तै संस्कृत भाषाले व्यक्तिलाई आफ्नो स्थान निर्धारण गर्न महत्त्व पुर्याउँछ। वाग्विचिन्तिका हि वाक्सु यस्य वीक्ष्य मधुरता। वाग्विचिन्तिका, वाक भनेको वाणीको अधिपत्य हो, जहाँ संस्कृतले वाणीलाई पनि शुद्ध बनाउने काम गर्छ। शब्द ब्रह्म भनिन्छ, शब्द नै ब्रह्म हो। हामी शब्दमा कति तागत हुन्छ, शक्ति हुन्छ। सामान्यतया व्यवहारिक हिसाबबाट हेरौँ, तपाईँको पिताजीको शिर भन्नु र तेरा बाबुको टाउको भन्नुमा धेरै अन्तर केही न सज्जन। संस्कृत तपाईँको पिताजीको शिर हो अन्य भाषाका तुलना। मान्छेलाई सुन्दा पनि रिस उठ्दैन, त्यति मिठो छ संस्कृत। तर त्यही भाषालाई हामीले अन्य भाषामा लगेर तुलना गऱ्यौँ भने अरू भाषाले ठाडो अर्थ प्रदान गर्छन् र त्यसमा रिस वा आवेश प्रदान हुन्छ। त्यसो हुँदा शब्द ब्रह्म हो। हामी शब्दद्वारै भगवानलाई आह्वान गर्छौँ, शब्दद्वारै भगवानलाई खुसी बनाउँछौँ, शब्दद्वारै भगवानलाई पूजन वन्दन आराधना गर्छौँ। साधु सन्त सन्यासीहरूले पनि, योग तपस्वीहरूले पनि शब्दद्वारै ब्रह्म प्राप्त गर्नुहुन्छ। त्यसो हुँदा शब्द नै ब्रह्म हो, शब्द ब्रह्म संस्कृतमा यसरी प्रयोग। वाग्विचिन्तिका हि वाक्सु यस्य वीक्ष्य मधुरताम। संस्कृत कस्तो छ भन्दा यस्य वीक्ष्य मधुरताम, अत्यन्त मधुर छ सुन्नु। यद्विना जना नैव जानाति, यत् अन्य जनाः नैव जानाति, जसले मह खाँदैन त्यसको रसका बारेमा थाहा छ। उहिले हामीले केटाकेटीमा दृष्टान्त वा उदाहरण हेर्दा स्यालका कथा पढ्छौँ नि केटाकेटीमा, लघु कथा। स्याला अमिलोको बोटमा चढ्न सक्दैन, झार्न कस्तो छ भन्दाखेरि सुन्तलाको बोट ए अमिलो छ यो भनेर हिँडिदिन्छ, त्यस्तो छ। जनाः नैव जानते, मानिसहरू जान्दैन। यत अन्य जनाः नैव जानते, यद्विना जना नैव जानते, मानिसहरू जान्दैनन् संस्कृतलाई। अझै के छ भन्दा भारतीय संस्कृति सनातन अभिधाम्बरम, सम्पूर्ण भारतीय, भारतीय भनेको भारतको मात्रै होइन, त्यो त इन्डिया हो। हामी भारत भारत भन्छौँ, भारत होइन, वास्तवमा त्यो इन्डिया हो। किन भरत राजाले राज्य गरेको क्षेत्रलाई हामी भारतवर्ष भन्छौँ, भारतवर्षभित्र नेपाल पनि पर्छ। के नेपाल इन्डिया हो त? होइन। नामाकरण 1947मा इन्डिया नामाकरण गरेको, अनि 48मा नेपाल र भारत दुवैतिर राजदूतावासहरू खोलिएका थिए। त्योभन्दा अगाडि भिन्दै भिन्दै प्रान्त हो, भिन्दा भिन्दै राज्य हो, देश हो। अब यसरी हेर्दा भनेको त्यो चाहिँ भारत होइन, तर संस्कृति हाम्रो कस्तो भन्दा भारतीय संस्कृति, साधु सन्त ऋषिमुनि तपस्वी जनक बुद्ध जस्ता व्यक्तित्वहरूले प्रतिपादित गरेको, जसमा पूर्वीय संस्कृति वाङ्मय वेदान्त आदि लुकिएको त्यस्तो छ संस्कृति। संस्कृति भनेको के हो भन्नुहुन्छ भने स्थान, परम्परा, मूल्य, मान्यता, चाडपर्व, चालचलन, वेशभूषा, कपडा, भाषा, यी सबै कुरा संस्कृतिभित्र पर्छन्। यो हाम्रो पूर्वीय वाङ्मयगत संस्कृति हो। हामीले यसका बारेमा जानकार राख्नुपर्छ, जान्नुपर्छ। अझै के हो त सनातना अभिधाम्बराम, अभिधाम्बराम अर्थात् सम्पूर्णलाई हामी के भन्छ, संस्कृतले के भन्छ भन्दा वसुधैव कुटुम्बकम भन्छ। वसुधा भनेको पृथ्वी, इव कुटुम्बकम, पृथ्वी नै परिवार हो भन्छ। यहाँ कुन देश हो कुन के हो छैन। संस्कृत वेद वाङ्मयमा, भाषामा, संस्कृतिमा, वेशभूषामा, चालचलन, मूल्य, परम्परा, रहनसहन, रीतिस्थिति, खवाई लवाई, यी सबै कुरामा के छ भन्दा विश्वका भाषाहरूलाई जोड्न सक्ने, विश्वमा आफ्नो अधीनमा राख्न सक्ने यो संस्कृति छ। यो संस्कृति हाम्रो सनातन संस्कृति हो। ओमकार परिवारभित्र पर्छौँ हामी। अझै भोलि देख्छौँ सज्जन, फल्नु धर्मको तिल्नु धर्म, त्यो धर्मै छैन। धर्म शब्दको अर्थ धारयति धर्म, जसले धारण गर्छ, जसले मानिसलाई आफ्नो जीवन बुझ्नका निम्ति प्रेरित गर्छ, जसले जीवन दिन्छ, जसले जीवनलाई बुझ्ने प्रेरणा दिन्छ, जसले जीवनको लक्ष्यलाई बुझ्ने, ईश्वरीय प्राप्ति वा सत्सङ्गति प्राप्त गर्ने। सज्जन, जीवन दुई दिनको छ। आज एक दिन त हामी सुतेरै बिताउँछौँ, जम्मा एक दिन बाँकी छ। एक दिनमा आधी त परिवारका लागि खर्च गर्छौँ होला, कमाउन के गर्ने है। आधा दिन 24 घन्टा बाँकी छ। त्यो 24 घन्टामा पनि 24 घन्टामा आधा दिन के गर्यो त परिवारका लागि, के का लागि, के का लागि भनेर 12 घन्टा बितायौँ हामीले, जम्मा 12 घन्टा। त्यो 12 घन्टा पनि अध्ययन, अध्यापन, बाल्यकाल अवस्था हेर्दा 6 घन्टा जान्छ। जम्मा 6 घन्टा चिन्तन गर्ने समय छ। त्यति बेला पनि हामी एउटाले अर्काको आलोचना, अर्काले अर्काको आलोचना गर्छौँ। हे जिन्दगी कस्तो पाइएको छ। तर संस्कृत यस्तो छैन सज्जन।
संस्कृत भारतीय संस्कृति कस्तो छ भन्नुहुन्छ भने वसुधैव कुटुम्बकम, अघि मैले भने पृथ्वी नै हाम्रो परिवार हो। जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी अपि स्वर्णमयी लङ्का नमै लक्ष्मण रोचते। जननी जन्मभूमिश्च स्वर्गाद, जननी माता र जन्मभूमि स्वर्गभन्दा पनि महान छ भन्ने संस्कृति छ। परिवेश फरक होला तर संस्कृति जयतु संस्कृतम, यस्तो संस्कृतको जय होस्, संस्कृति तथा संस्कृतिको पनि जय होस्। संस्कृतस्य संस्कृतेश्च प्रणयनाश्च मनुकुलम। मनुकुलम मानव कुलको हो, यहाँ फल्नु कुलको तिल्नु कुलको भनेन। मानव कुलकै के होस् भन्दा संस्कृतिको, संस्कारको, सभ्यताको संरक्षण होस्, जय होस्। जयतु संस्कृतम जयतु मनुकुलम, संस्कृतको पनि जय होस्, मानव कुलको पनि, मानव मातृको पनि जय होस्। जयतु जयतु संस्कृतम, जय जय होस् संस्कृत, जय जय होस् मानव कुल। हामी यस्तो भाषा वा संस्कृति पढ्नका निम्ति उपस्थित छौँ। आउनुहोस्, अस्ति हामीले डेमो क्लासमा थोरै अभ्यास गऱ्यौँ, आज चाहिँ थोरै अभ्यास गरौँ, त्यस पछाडि हामी आजको कक्षाबाट बिदा हुन्छौँ। सम्पूर्ण महानुभावहरूलाई स्वागत छ पुनश्च। अगाडि बढौँ। कतिजना नयाँ हुनुहुन्छ भन्नुहोस् त? आजै मात्रै डेमो सेसनमा नआउनु भएको र आज मात्रै उपस्थित हुनुभएको कतिजना हुनुहुन्छ? कोही हुनुहुन्छ त्यस्तो?
यहाँ त सङ्ख्या नै थोरै नै छौँ, यति नै होला सर।
ल ठिकै छ। त्यसो भने अब हामी संस्कृते कथम परिचयं कुर्मः इति अभ्यासं कृतवन्तः खलु। संस्कृतमा कसरी परिचय गर्ने भने?
नयाँ छु है आज, नितान्त नयाँ हो।
हजुर, ए आजै भन्नु,
म चाहिँ नयाँ छु। हजुर सर, हजुर।
ठिकै छ। त्यसो भने संस्कृतमा परिचय कसरी गर्ने, आउनुहोस् त अभ्यास गरौँ। संस्कृते कथम परिचयं कुर्मः, कथम परिचयं कुर्मः, संस्कृतमा कसरी परिचय गर्ने? संस्कृतमा, संस्कृते भनेको संस्कृतमा कसरी परिचय गर्ने, परिचय संस्कृतमा कसरी परिचय गर्ने? केही शब्दहरू लेख्छु, हजुरहरूले ख्याल गर्नुहोला सज्जन। मम भनेको मेरो, भवतः, अस्ति डेमोन्स्ट्रेसन क्लासमा जो जो हुनुहुन्थ्यो उहाँहरूले लेखिरहनु पर्दैन, हजुरहरूलाई थाहा छ। भवतः भनेको हजुरको वा तपाईँको, हजुर वा तपाईँ, तपाईँको, भवत्याः, भवत्याः यो पुल्लिङ्गमा हो। पुल्लिङ्गमा पुरुषलाई भन्नु पर्यो भने भवतः भनिन्छ भने स्त्रीलिङ्गमा भवत्या भनेको चाहिँ हजुरको वा तपाईँको भनिन्छ, स्त्रीलिङ्गमा हो। स्त्रीलिङ्गमा चाहिँ भवत्याः भनिन्छ। किम शब्दको अर्थ हुन्छ के, के। अस्ति शब्दको अर्थ हो, अस्ति शब्दको अर्थ हो वा छ, हो वा छ।
गृहम शब्दको अर्थ घर, अहम शब्दको अर्थ हुन्छ मेरो वा म। ल यति लेख्नुहोस् त सज्जन, यति लेख्नु होला, त्यस पछाडि अगाडि बढौँ। नयाँ जो जो हुनुहुन्छ लेख्नु होला। लेखिसक्नुभयो भने भन्नु होला, अगाडि बढौँ। थोरै छ, लेखिसक्नुभयो होला जस्तो लाग्छ, मेटिदिएँ मैले सज्जन, आउनुहोस् अगाडि बढौँ। मम नाम नीरज आचार्य अस्ति। मेरो नाम नीरज आचार्य हो। भवतः नाम किम्? भवतः नाम किम्? भवतः नाम किम्? तपाईको नाम के हो वा हजुरको नाम के हो? यो पुल्लिङ्गमा पुरुषलाई सोद्धा मम नाम नीरज आचार्य अस्ति, भवतः नाम किम्? तिनमा भवत्याः नाम किम्? भवत्याः नाम किम्? हजुरको नाम के हो? हजुरको नाम के हो? स्त्रीलिङ्गमा। आउनुहोस् सज्जन, अभ्यास गरौँ। मम नाम नीरज आचार्यः अस्ति। मम नाम नीरज आचार्यः अस्ति। भवतः नाम किम्? भवतः नाम किम्? मम नाम रमेशः। मम नाम नीरज आचार्यः अस्ति। मम नाम नीरज आचार्यः अस्ति। भवत्याः नाम किम्? मम नाम राधिका। भवत्याः नाम किम्? मम नाम राधिका। मम नाम नीरज आचार्य अस्ति। भवतः नाम किम्? मम नाम रामः। भवत्याः नाम किम्? मम नाम राधिका। तत्तु अत्र अभ्यासं कुर्मः। भवतः मम इति अभ्यासम् अत्र कुर्मः। तत्तु सर्वप्रथमं नवराज महोदय कुत्र अस्ति? नवराज महोदय
नमो नमः गुरु।
नमो नमः। वदतु, मम नाम नीरजः आचार्य अस्ति। मम नाम नीरज आचार्य अस्ति। भवतः नाम किम्?
मम नाम नवराज पराजुली अस्ति।
मम नाम नवराज पराजुली अस्ति। आम्। मम नाम नीरजः आचार्यः अस्ति। अहं शिक्षकः अस्मि। अस्मि शब्दस्य अर्थ हुँ, नेपाली भाषामा हुँ, म शिक्षक हुँ। मम नाम नीरज आचार्यः अस्ति। अहं शिक्षकः अस्मि। अस्मि। भवतः नाम किम्? नवराज महोदय।
मम नाम नवराज पराजुली अस्ति। अहं शिक्षार्थी अस्मि।
अस्मि, बहु सुन्दरम्। अहं शिक्षार्थी अस्मि। तत्तु धन्यवादः, नमो नमः। भूमिका शाह, भूमिका शाह, भवती वदतु, मम नाम नीरजः आचार्यः अस्ति। मम नाम नीरजः आचार्यः अस्ति। अहं शिक्षकः अस्मि। भवत्याः नाम किम्?
मम नाम भूमिका अस्ति।
भूमिका अस्ति। अहं
अहं शिक्षार्थी अस्मि।
वदतु। अस्मि, अस्मि। अहं गृहिणी अस्मि। विवाहिता अस्ति तदा गृहिणी अपि वदतु। अहं गृहिणी अस्मि। अहं गृहिणी अस्मि। आम्, तत् उत्तमं, धन्यवादः। कपूर महोदय भवान् वदतु। कपूर महोदय भवान् वदतु, मम नाम नीरजः आचार्यः अस्ति। भवतः नाम किम्?
मम नाम कपूर सिंह अस्ति।
मम नाम कपूर सिंह अस्ति। अहं शिक्षकः अस्मि। भवान् कः अस्ति?
कर्मचारी अस्मि।
न, कर्मकरः वदतु। अहं कर्मकरः अस्मि।
कर्मकरः।
अस्मि, अस्मि अपि वदतु। हुँ।
कर्मकरः अस्मि।
अस्मि। पुनः वदतु।
अहं कर्मकरः अस्मि।
अस्मि। अहं महाविद्यालये पाठयामि। म कलेज पढाउँछु। अहं महाविद्यालये पाठयामि। भवान् कुत्र कर्मं करोति? वदतु।
अहं
नेपालीमा भन्नुहोस्, केही छैन।
त्यो भनेको गुरु
के काम गर्नुहुन्छ, कहाँ काम गर्नुहुन्छ भनेको हो त्यो। नेपालीमा भन्नुहोस् त।
म सरकारी कर्मचारी हुँ भन्नलाई के भन्नु?
अहं राजसेवकः अस्मि।
अहं राजसेवक अस्मि।
अस्मि, बहु सुन्दरम्। अहं राजसेवकः अस्मि। कुत्र कार्यं करोति? कहाँ काम गर्नुहुन्छ? कुत्र कार्यं करोति?
अहं ब्यारेक।
अहं सैन्य सेवायां कार्यं करोमि।
अहं
सैन्य सेवायां कार्यं करोमि।
सैन्य सेवायां कार्य करोति।
कार्यं करोमि, करोमि।
करोगि।
करोमि, मि।
करोमि।
आम्, सुन्दरम्। अस्तु, धन्यवादः। तत्तु अहं पृच्छामि, प्रसिद्धि भट्टराई अस्ति? प्रसिद्धि भवती वदतु, मम नाम नीरजः आचार्यः अस्ति, अहं शिक्षकः अस्मि, भवती का अस्ति?
मम नाम प्रसिद्धि भट्टराई अस्ति। मम विद्यार्थी अस्मि।
न, मम न, अहं विद्यार्थी अस्मि।
अहं विद्यार्थी अस्मि।
अहं विद्यार्थी अस्मि। तत्तु सुन्दरं, धन्यवादः। अनिरुद्ध भवान् वदतु, मम नाम नीरजः आचार्यः अस्ति। भवान् कः अस्ति? भवतः नाम किम्?
मम नाम अनिरुद्ध सेडाय अस्ति।
मम नाम अनिरुद्ध सेणाई अस्ति। अहं शिक्षकः अस्मि। भवान् कः?
अहं विद्यार्थी अस्मि।
अहं विद्यार्थी अस्मि। बहु सुन्दरं, धन्यवादः। रञ्जिता गुरगाई, भवती वदतु, मम नाम नीरजः आचार्यः अस्ति, भवत्याः नाम किम्?
मम नाम रञ्जिता गुरागाई अस्ति।
आम्, भवती का अस्ति?
अहं भन्ने होइन, अहं
अहं
गृहिणी अस्ति।
अस्मि, अहं गृहिणी अस्मि।
ए अस्मि।
तत् आगच्छन्तु, अत्र इतोपि अभ्यासं कुर्मः, इतोपि अभ्यासं कुर्मः, अझै पनि अभ्यास गरौँ।
अस्मि।
अहं शिक्षकः अस्मि, अस्मि, म शिक्षक हुँ, म शिक्षक हुँ। अस्मि शब्दस्य अर्थ हुँ भवति, हुँ नेपाली भाषामा हुँ भवति। अहं शिक्षकः अस्मि, अहं शिक्षकः अस्मि। अहं वैद्यः अस्मि, डाक्टर वैद्यः अस्मि। अहं राष्ट्रसेवकः अस्मि। अहं विद्यार्थी अस्मि। अहं गृहिणी अस्मि। अहं कृषकः अस्मि। कृषकः इति यः क्षेत्रे गत्वा कर्षणं करोति सः कृषकः, जसले खेतबारीमा काम गर्नुहुन्छ उहाँ कृषक हो। अहं पण्डितः अस्मि। अहं पुरोहितः अस्मि। पुरेत्न पुरोहितः, पुरस्य यः हितं करोति स पुरोहितः। जसले नगरको हित गर्छ उहाँ पुरोहित हो। यः पुरस्य हितं करोति सः पुरोहितः, पुरेत्न पुरोहितः। अहं पुरोहितः अस्मि। अहं वैद्यः अस्मि। अहं यानचालकः अस्मि। यानचालक भनेको ड्राइभर। अहं पाचकः अस्मि। पाचक भनेको पकाउने मान्छे हो। आम
गुरुदेव, सौन्दर्य कर्मीलाई के भनिन्छ?
न सज्जाकर्ता अस्मि, सज्जकः अस्मि, सज्जकः अस्मि, सज्जकः अस्मि।
बुझिन गुरुदेव।
अत्र लिखामि,
सजकः।
यहाँ हेर्नुहोस् त, सज्जकः वा चाहिँ शृङ्गारकः, शृङ्गारकः, ब्युटिसियन होइन त,
हो गुरुदेव हो।
ब्युटिसियन।
वकिललाई गुरुदेव,
सज्जकः हजुर,
लयरलाई वकिल।
वकिललाई, वकिललाई भन्नुभयो नि अधिवक्ता, अधिवक्ता। अहम् अधिवक्ता अस्मि, अधिवक्ता अस्मि वा न्यायपालकः अपि वक्तुं शक्नोति। न्यायपालकः भनेको चाहिँ न्यायाधीश हो। यो चाहिँ वकिल, अधिवक्ता भनेको चाहिँ वकिल, न्यायपालकः भन्नुभयो भने चाहिँ न्यायाधीश, न्यायाधीश। ज्ञातवन्तः खलु? जान्नुभयो भन्ने अर्थ हो। आगच्छतु, अत्र अभ्यासं कुर्मः। मम गृहं, मम गृहं झापा मण्डलान्तर्गत, झापा मण्डलान्तर्गत वीरता मोड नगर पालिकायाम् अस्ति। मम गृहं झापा मण्डलान्तर्गतः बिर्तामोड नगरपालिकायाम् अस्ति। मेरो घर झापा जिल्लाको, मेरो घर झापा जिल्लाको वीरतामोड पालिकायाम भनेको मा है, नगरपालिकामा छ। मेरो घर बिर्तामोड नगरपालिकामा छ। मेरो घर बिर्तामोड नगरपालिकामा छ। लिखतु, लिखन्तु।
गुरु, यो गाउँपालिकालाई चाहिँ के भन्छ अब?
ग्रामपालिकायाम् अस्ति।
ए हस् हस् हस्।
ग्रामपालिकायाम् अस्ति। ग्राम भनेको गाउँ हो, ग्रामपालिकायाम् अस्ति। मम गृहं फल्नु जिल्लाको यो गाउँपालिकामा छ। लिखन्तु। मम गृहं बिर्तामोड, मम गृहं झापा मण्डलान्तर्गत बिर्तामोड नगरपालिकायाम् अस्ति। प्रसिद्धि भवती वदतु, भवत्याः गृहं कुत्र अस्ति?
मम गृहं सुनसरी मण्डलान्तर्गत धरान उपमहानगरपालिकायाम् अस्ति।
धरान उपमहानगरपालिकायां कुत्र अस्ति?
धरान उपमहानगरपालिकायां रमाइलो चोक अस्ति।
रमाइलो चोक कस्मिन् वडा कार्यालये अस्ति?
वडा कार्यालय 10 अस्ति।
10 अस्ति। तत् भवती कस्मिन् विद्यालये पठति?
मम विष्णु मेमोरियल
मम विद्यालयस्य नाम?
विद्यालय। मम विद्यालयस्य नाम विष्णु मेमोरियल अस्ति।
विष्णु मेमोरियल विद्यालये कस्मिन् कक्षायां पठति?
द्वादश कक्षा पठति।
न, विष्णु मेमोरियल विद्यालये द्वादश कक्षायां पठामि।
गुरु, तर मेरो 12 क्लास सिद्धिएको, यसलाई चाहिँ के भन्नुपर्छ?
न, परीक्षायाः परीक्षाफलस्य।
परीक्षाया परीक्षाफलस्य।
द्वादश कक्षाया परीक्षा समाप्तम् अभवत् भनेको 12 कक्षाको परीक्षा सकियो। द्वादश कक्षाया परीक्षा अभवत् भनेको 12 कक्षाको परीक्षा सकियो।
हजुर।
परीक्षा फलस्य,
परीक्षाफलस्य।
परीक्षा फलस्य, परीक्षा फलको पर्खाइमा छु भन्नु पर्यो, अपेक्षा अस्ति।
अपेक्षा अस्ति।
आम्, तत्तु उत्तमम्। आगच्छन्तु। मम गृहम् इति अत्र अभ्यासं कृतवन्तः खलु। म्युट गरिदिनु होला। मम गृहे पञ्चजनाः सन्ति। मम गृहे पञ्चजनाः सन्ति। आम्, अत्र पश्यन्तु। मम गृहे पञ्चजनाः सन्ति। मम गृहे पञ्चजनाः सन्ति। मम गृहे पञ्चजनाः सन्ति। पञ्चजनाः सन्ति। मेरो घरमा पाँचजना हुनुहुन्छ। मेरो घरमा, मम गृहे, मेरो घरमा, मम गृहे पञ्चजनाः पाँचजना सन्ति हुनुहुन्छ, हुनुहुन्छ, सन्ति अस्ति छ, सन्ति हुनुहुन्छ, बहुवचनमा अस्ति न। मम गृहे पञ्चजनाः सन्ति। मम गृहे पञ्चजनाः सन्ति। मम माता, मम माता, पिता, अग्रजः। यो लेखाउँछु पछि म, नआत्तिनु होला, सम्बन्धवाचक शब्दहरू सबै लेखाउँछु, तर यहाँ अहिले परिचयका सन्दर्भमा आएको हुनाले गर्दा थोरै लेखाएको मात्रै हो। अग्रजः, अनुजः, अनुजः,
अनुज भनेको के हो गुरुदेव?
भाइ, भाइ, मम पिता, मम माता, मम अग्रजः, मम अनुजः एवं अहम् अस्मि, म पनि त छु नि, अहम् अस्मि। मम गृहे मम माता भने पनि भयो, मम माता गृहे भने पनि भयो, गृहे, गृहे घरमा, मम माता, मम पिता, मम अग्रजः, मम अनुजः एवं अहम् अस्मि, अहम् अस्मि। मम गृहे मम पिता, मम माता, मम अग्रजः, मम अनुजः एवं अहमपि अस्मि, म पनि छु। तत्तु अत्र अभ्यासं कुर्मः। नवराज महोदय, भवान् वदतु, भवतः गृहे कति जनाः सन्ति?
गुरुदेव, यो अग्रज भनेको आफूभन्दा ठुलोलाई अग्रज भनिन्छ हो त?
दाजु, अग्रज भनेको दाजु, दिदी हुनुहुन्छ भने अग्रजा भन्नु पर्यो,
ए हजुर। ए हजुर हजुर।
मम गृहे
बहिनी हुनुहुन्छ भने अनुजा भन्नु पर्यो। आम वदतु नवराज महोदय।
गुरु अनि हजुरबुवा हजुरआमा।
सप्तम जनाः सन्ति।
प्रपिता सप्तजनाः सन्ति।
मम माता, पिता, अनुजः
गुरु छोराछोरीलाई के भन्नुहुन्छ?
म भन्छु अहिले।
एवं अहम् अस्मि।
अस्मि, बहुत सुन्दरम। के जनाः सन्ति नवराज महोदय, पुनः वदतु, भवतः गृहे कति जनाः सन्ति?
मम गृहे सप्तजनाः सन्ति।
आम्, उत्तमं, वदतु कः कः अस्ति?
मम माता, मम पिता, मम अनुजः, मम भगिनी, मम पुत्र, पुत्री एवं अहम् अस्मि।
पत्नी नास्ति वा?
पत्नी एवं पत्नी मम पत्नी एवं मम गृहे।
पत्नी अपि अस्ति। बहु सुन्दरं, तत्तु साधु, धन्यवादः। आम्, गोविन्द महोदय, भवान् वदतु, भवतः गृहे कति जनाः सन्ति?
मम गृह चतुर्थी जना सन्ति।
गृहे, गृहे चत्वार जनाः सन्ति। मम गृहे वदतु, गृह न गृहे, घरमा चत्वार जनाः सन्ति।
गृहे हे
वदतु पुनः, भवतः गृहे कति जनाः सन्ति?
मम गृहे चतुर्थ्य जना सन्ति।
चत्वार, चतुर्थ न भवति, चत्वार जनाः सन्ति।
चतुर् फेरि भन्नुहोस् त।
चत्वार जनाः सन्ति। आम्, कः कः अस्ति?
मम माता,
मम माता,
पुत्र, पत्नी अस्ति।
भवान् नास्ति वा गृहे?
बुझिनँ सर यो त।
मम माता, मम पुत्रः, मम पत्नी, अहम अपि अस्मि, म पनि छु। तपाईँ हुनुहुन्न घरमा?
एकदम छु नि सर।
उत्तम। कपूर महोदय, भवान् वदतु, भवतः गृहे कति जनाः सन्ति?
मम गृहे पञ्चजना अस्ति।
न अस्ति हो, छ, सन्ति, सन्ति।
सन्ति सन्ति।
बहु सुन्दर। कः कः अस्ति?
मम माता, अनुज, अनि बुहारी र भाइ बुहारी अनि बच्चालाई के भन्छ मलाई?
भ्रातः, भ्रातवधुः, भ्रातः भनेको भाइ, भ्रातवधुः भनेको भाइ बुहारी।
हजुर हजुर,
अनि कसको छोरो, भाइको कि तपाईँको?
भाइको।
भ्रातः पुत्र,
हजुर,
भ्राता या पुत्र भने पनि भयो, अनुजस्य पुत्र भने पनि भयो। अनुज भनेको भाइ, अनुज
बुहारीलाई के रे गुरुजी?
भ्रातवधु।
भ्राता वधु।
पछाडि लेखाउँछु म, नआत्तिनु होला, सम्बन्धवाचक शब्द सबै लेखाउँछु।
ए हस्।
अहिले कतिजना भन्न मात्रै सिकाएको। अस्तु, धन्यवादः। तत्तु रञ्जिता म भगिनी, भवती वदतु,
मम
भवत्याः गृहे कति जनाः सन्ति?
मम गृहे तीनजनालाई के भन्ने गुरुदेव? तिन तिन।
त्रय जनाः सन्ति।
मम गृहे त्रयजनाः सन्ति।
उत्तमं, वदतु के सन्ति?
सुनिन गुरुदेव।
को को हुनुहुन्छ भन्नुहोला, के सन्ति?
मम पुत्रः, मम मम पुत्रीः,
मम पुत्रः, मम पुत्री,
अहम् म
अस्मि,
अस्मि।
अहम् अपि अस्मि। भवतः पति नास्ति वा?
सुनिन गुरुदेव।
तपाईको श्रीमान हुनुहुन्न कि विदेश हुनुहुन्छ?
बाहिर हुनुहुन्छ गुरुदेव।
मम पति
मम पति।
विदेशे अस्ति वा चाहिँ बहिर्देशे अस्ति भन्दा भइगयो।
हजुर।
आम तत्तु उत्तमं सज्जन, अद्य दिने इत्थमेव, आजलाई यति गरौँ। धन्यवाद। सबैजनाले भोलि आउँदा हजुरहरूलाई सानो होमवर्क छ, अभ्यास गरिएन भने आपत्ति हुन्छ, किनभने यो त भाषा हो, भाषा र साहित्य भन्ने कुरो अभ्यास गर्नुपर्छ। हजुरहरूले के गर्नुहोस् भने भोलि 23 उसमा त्यही तपाईँहरूको ग्रुप छ, ग्रुपमा कमसे कम मम नाम, मेरो नाम यो हो, मेरो घर यहाँ हो, म यस्तो मान्छे हुँ, मेरो घरमा यतिजना हुनुहुन्छ, यो यो छौँ, यति लेखेर पठाउनु होला। तिनीहरू हजुरहरूले फोटो खिच्नुहोस् अनि त्यहाँ पठाउनु होला। अब चाहिँ एउटा कुरा चाहिँ अब यो अप्ठ्यारो लाग्छ मलाई भन्नलाई, त्यही पनि भन्नुपर्ने हुन्छ। पठाउनु भएन भने अभ्यास हुँदैन। म हेरिरहेकै हुन्छु, ग्रुपमा हेर्छु कति बेला भ्याउँछु। म 12 बजी भ्यायो भने 12 बजी चेक गरिदिन्छु, सिन हुन्छ, सिन भएपछि लाइक गरिदिन्छु, मिस्टेक भएको ठाउँमा यहाँ मिस्टेक छ भन्ने होला, आपत्ति छैन, हेरेर यसरी अभ्यास गर्नुहोला। हस्, धन्यवाद, शुभरात्रि, नमो नमः, नमस्कार।
गुरु
नमो नमः गुरुदेव, नमो नमः।
धेरै समय
नमस्कार।
नमो नमः गुरुदेव, नमो।
यो
नमो नमः गुरु।
के अरे त्यो
नमो नमः। नवराज सर के भन्न खोज्दै हुनुहुन्छ, उहाँको कुरा एकछिन सुनौ, हजुरहरूले म्युट गरिदिनु होला।
गुरुसँग मेरो व्यक्तिगत प्रश्न मात्रै भयो। मैले चाहिँ यो एडभान्स कर्म ज्योतिषमा चाहिँ यो संस्कृत पछि मात्रै सिक्ने इच्छा भएको हुनाले मैले एडमिट गरेको छैन। अनि त्यही भएर आजबाट ज्योतिषमा भेट हुँदैन, अब पछि। मलाई कस्तो भने फेरि हजुर
ठिक छ, यस्तो गर्नुहोस्,
गुरु मेरो पनि सानो कुरा छ है।
पहिले भाषा बनाउनुहोस् नवराज गुरु।
त्यही भनेर मैले सँगसँगै एकैचोटि फेरि चाप पनि हुन्छ, आफूले सिक्ने समय नै पुग्दैन।
हो नै, एडभान्स क्लास तपाईँले सोचेभन्दा बढी हार्ड छ,
हजुर
किनभने साथीहरूले के भन्दै हुनुहुन्छ भने अब मैले त्यसो भन्नु हुँदैन, यो फेरि रेकर्ड भइरह होला, गाह्रो छ फेरि बोल्न नि नवराज गुरु। त्यही पनि थोरै म सङ्केत मात्रै गर्छु।
हजुर
पढाउने गुरुहरूले पाठ्यक्रम सिलेबस कोर्स अफ स्टडी मैले नै बनाएको, बेसिक एडभान्स र अरू अरू क्लासको पनि, जस्तो गीताको के के सबैको कोर्स एडभान्स बेसिक एडभान्स सबैको कोर्सहरू निर्माण भएको छ। हजुरहरूले ए यहाँ त यो मात्रै पढ्न पाइँदो रहेछ, होइन, तपाईँहरूले श्राद्ध मात्रै पढ्छु भन्नुभयो भने अन्त्यकर्म पद्धतिदेखि लिएर त्यो सबै विषयवस्तु ती मात्रै पढाइ हुन्छ। फेरि एकोदिष्टदेखि लिएर मालादेखि लिएर श्राद्धै मात्रै पढाइ हुन्छ त्यहाँ। होइन म कर्मकाण्डमा यो यो पढ्न चाहन्छु भन्नु भने त्यो खालको पनि कोर्स अफ स्टडी हुन्छ। गीताको क्लासहरू चल्छ। अब म गीता चाहिँ पढ्छु भन्नु भने साना साना नानीहरूलाई विशेष गरेर के अरे प्रसिद्धि होइन, यस्ता साना साना नानीहरूका लागि चाहिँ गीताको क्लासहरू अत्यन्त बहुत उपयोगी हुन्छ कि हामीले के बिर्सिँदै गयौँ भन्दा ओम गुरु यी सुन्दै हुनुहुन्छ, हामीले आफू अलिअलि पढ्यौँ, आफूले बिर्स्यौँ कि आफैले पनि पढिएन। त्यसो हुँदा अचेल भोलि अब यो क्लास अर्कै खालको क्लास हो, अप्ठ्यारो हुन्छ होला, त्यही पनि भनिदिन्छु म। अचेल भोलि कुन धर्म हो भन्ने कुरो विचार गर्दैन मान्छेले, तर गीता चाहिँ सबै धर्मका मान्छेले अध्ययन गर्न थाले क्या। त्यसो हुँदा यो गीताहरूका क्लासहरू पनि सञ्चालन हुँदैछन्। तपाईँहरूले जुन उपयुक्त हुन्छ, तपाईँहरूले भाषाको क्लासहरू के का क्लासहरू अझै म त भन्छु तपाईँहरू ढिलो आउनु, तपाईँहरूले पढ्दैन, तपाईँहरूले बिल्कुल पढ्दैन, तपाईँहरूले छोडिदिनुहोस्। तर तपाईँहरूका नानीहरू जोइन गर्नु, संस्कार सभ्यता सिक्ने बेला भनेको नानीहरूको गीताका क्लासहरूमा जोइन गर्नु। कति होला खर्च, 1-1.5 हजार 2 हजार कति छ होला। नानीहरूले खाजै खाए कतै जाँदाखेरि एउटा कपडा किनिदिँदा 3000 सकिन्छ, तर कमसेकम संस्कार सिक्छ नानीहरू। गीता पढ्यो भने अर्थसहित गीता पढ्यो भने त ठुलो कुरो हो नि। 3 महिना 4 महिनासम्म गीता पढ्यो भने त 6 महिना दिनको 2टा 3टा श्लोक।
गुरु यो गीताको कक्षा भनेको छुट्टै हुन्छ कि यो कुनै भित्र पर्ने हो?
हजुर नै गीताको कक्षा छुट्टै हुन्छ। 4 महिना हामी गीता पढ्छौँ भनेर तपाईँहरूले भन्नु भने गीताकै मात्रै कक्षा सुरु हुन्छ। विशेष गरेर साना नानीहरूलाई चाहिँ गीताको, म आफ्नै भतिजा भतिजालाई त गीता बिहान नपढिकन खाना त खान पाउँदैन, त्यो गरियो भने कमसेकम केही न केही त जाने।
ठुलो मान्छेहरूको हामी जस्तो मान्छेहरूलाई चाहिँ छैन गुरुदेव गीताको क्लास।
अँ
छ छ छ गीता क्लास पढ्न पाउनुहुन्छ, तर मैले भन्न खोजेको के भने साना नानीहरू जोडौँ भन्न खोजेको कि
ए ए हजुर।
यो कस्तो रहेछ भन्नुहुन्छ नि।
अँ, ठिक छ गुरु, यो गीताको विषयमा जुन गीता हामीले स्व अध्ययन गर्न खोज्दाखेरि अलि नबुझी चाहिँ जुन हामीलाई अलिकति दोधार हुन्छ नि, त्यो यसले स्पष्ट पार्ने हो यो हाम्रो कक्षाले।
हजुर गीता पाठ पनि हुन्छ, अर्थ पनि लाग्छ क्या।
हामीले पढ्न खोज्दाखेरि हामीले जुन किसिमको भाव पाउनु पर्ने हो, जुन किसिमको हामीले त्यो पढेर यो चिज पाउँछौँ भन्दै गर्दाखेरि त्यो नपाइरहेको अवस्था प्राय सबैमा होला।
अचेल भोलि हो हो हो, त्यसलाई त क्लियर भइहाल्नुहुन्छ नि, आपत्ति के छ। एउटा होइन शब्द शब्द शब्दको अर्थ लागिन्छ क्या।
ए
होइन होइन,
के अरे कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन मा कर्म फलहेतुर्भू मा ते सङ्गोस्त कर्मणि भन्दै गर्दा कर्म कर्म शब्दस्य अर्थ यस्तो हुन्छ, अधिकार यो हो, अधिकारस्ते कर्मण्येवाधिकार, मा फलेषु कदा फलको मा फलेषु शब्दस्य अर्थ मा इति नयाँ तत्पुरुष समास हो। त्यसो हुँदा मा भनेको फलको आशा नगर, नगर भन्ने अर्थमा नगर, यसरी अर्थ लागेर पढ। धेरै पनि पढाइ हुँदैन गुरु, जम्मा 3वटादेखि 5वटा श्लोक पढाइ हुन्छ, 10वटा श्लोक पढाइ हुन्छ, 4 महिना 5 महिना 6 महिनासम्म क्लास हुन्छ। तर गीता ऐचेल भोलि डाक्टर इन्जिनियर जोडिन थाल्नु भएको छ क्या। गुरु म गीता चाहिँ पढ्नु पर्यो भन्नुहुन्छ क्या, त्यस्तो भइसक्यो समाज। गीता भने चाहिँ त्यस्तो छ कि हो पनि।
गुरु म एउटा यो जिज्ञासा, यो क्लाससँगै हामीले कर्मकाण्डको क्लास लिन सकिन्छ? जस्तो हामी संस्कृतमा हाम्रो बेसै छैन होइन, मेरो पहिलो क्लास हो यो है।
पहिले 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 संस्कृत लिनुहोस्, पहिले संस्कृत लिनुहोस् अनि कर्मकाण्डमा छिर्नुहोस्। त्यसो हुँदा तपाईँलाई हरि ओम तत्सत ओम तत्सत ओम तत्सत ओम विष्णु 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 अद्य श्रीमद् भगवतो महापुराण पुरुषोत्तमस्य, हेर्नु त पुरुषोत्तमस्य, पुरुषोत्तम को भन्दैछ क्या, स्य भनेको षष्ठी तत्पुरुष समास। भरे पछाडि तपाईँले वचन जोड्ने के कुरामा हामी श्राद्ध गराउन म मजाले जान्दछु, कसैले मलाई के गर्न सक्दैन भन्नुहुन्छ।
गुरु
वचन चाहिँ के हुन्छ थाहा छ, दुईजना श्राद्ध गर्नु बस्नु भएको हुन्छ, अनि त्यहाँदेखि उपमन्यु गोत्र फल्नु फल्नु वस्त्रूपाद्य कर्तव्य सामश्रिक एको दृष्ट श्राद्ध अनेन गन्धा पुष्पाक्षतेन भनेर दिइहाल्छ।
ताभ्याम सदा भन्न जान्दैनौँ कि हामी। एकजना र दुईजना बसेको हुन्छौँ, जस्तो पति र पत्नी दुईजना दिनु पर्यो, है मम पिता फल्नु गोत्रको पिता अनि नाम यस्तो माता यस्तो, एक वचनले लडाइदिरहेको छ। ए बाबा दुईजना अहम अथवा एकजनालाई स्वदा है, दुईजनालाई ताभ्याम, तिनजनालाई तिनजना। ए बाबा श्रीमती दुईटा बिहे गरेको हुनुहुन्न, उहिलेको समय त बिहे त दुईटा हुन्छ नि त। अनि दिने बेला पनि तस्यै सोधा भनिदिएको छ, एक वचनले दिएको छ। दुईटी आमालाई पनि तस्यै सोधा भनेर गुरुहरूले हड्डी घुस्काएर मार्नु भएको छ। अनि पहिले चाहिँ संस्कृत पढौँ, भाषा पढौँ आनन्दले राम्ररी। अहम आवाम वयम माम आवाम अस्मान मया आवाभ्याम अस्माभिः मत आवाभ्याम अस्मत् मम, यसरी जाँदै गर्दा कमसेकम भाषामा ए यो हुँदो रहेछ, यो वचन हुँदो रहेछ भन्यो भने जुनसुकै ठाउँमा गएर जस्तो सुकै पण्डित बसे पनि मिस्टेक हुँदैन, आनन्दले पढ्नु।
एउटा सानो जिज्ञासा चाहिँ बाँकी नै रह्यो, मैले भन्ने कष्ट गरेँ।
ओम गुरु भन्नुहोस् त।
हुन त हामी अहिले संस्कृत पढिरहेको छौँ, त्यो यही अलि अगाडिकै उसको लागि मात्रै हो, अहिले हामी पढिरहेका छैनौँ। जुन कर्मकाण्ड आदि इत्यादिको विषयमा अब एउटा प्रथम बाहुन र द्वितीय बाहुन भन्ने हुन्छ नि जुन, अब यसको कसले पढ्न पाउने, पढ्न त सबैले पाउने यो शुल्क तिरेपछि। अब हाम्रो जुन हामी यसमा व्यवहारमा पनि लागु हुन्छ या हुँदैन भन्ने कुरा त छैन, त्यो त लागु त हुँदैन, तैपनि किन पढ्ने अलिकति प्रश्न दिनुहोस् न दोस्रो बाहुनले।
दोस्रो बाहुन भन्दा पनि कामी, दमाई, नेवार, सार्की सबै।
होइन, दोस्रो बाहुन भनेको मैले त्यो भनिनँ, अब मैले चलन चल्तीको दोस्रो बाहुन हो, त्यसलाई संस्कृतमा अर्कै अर्थ होला, जैसी बाहुनले।
बुझिसकेँ, ल बुझिसकेँ। जस्तो मैले चाहिँ कसरी लिन्छु भन्नुहुन्छ भने नि हो गुरु, भाषा, संस्कार, संस्कृति, धर्म कर्मका कुराहरू जान्नु गलत होइन।
अहिले एकछिन भन्नु।
जस्तो मैले हजुरलाई एउटा कुरा भन्छु, स्वामी प्रपन्नाचार्य काले राई त हो, 36 वर्षमा कखरा सिकेको, 36 वर्षमा कखरा सिकेको काले राई। तर हामीले कर्मले कर्मेण पूजिता ब्राह्मण भन्छ, त्यो चाहिँ तपाईँले नीतिमा भेट्नुहुन्छ। अर्को वेदमै देखाइदिन्छु तपाईँलाई म, वेदको 39 अध्यायमा अध्यायको 34 श्लोक, मान्छेले साह्रै धेरै सोध्छ क्या, त्यसमा त्यो पनि याद भइसक्यो भन्दा, ब्राह्मणोस्य मुखमा सिद्धबाहुराजन्यः कृतः उरुतदैस्य जद्वैस्यः पद्भ्यागुं शूद्रो अजायत। मुख चाहिँ ब्राह्मण हो भनेको, जात ब्राह्मण खोजेको होइन, जात चाहिँ बाहुन हो। मार्छन् मान्छे। कर्मका आधारमा जाति छुट्याइयो क्या पछिल्लो समय, पहिले होइन। फेरि हाम्रो वेदान्त दर्शन वेद वाङ्मय छैन। राणा शासनकालीन, पञ्चायत शासनकालीन व्यवस्थामा बाटोको माथि एउटा ठुलो मान्छे हिँड्दैछ भने अर्कोतिर आम फाल्ने चलन आयो, बिचरा घुँडो खुस्काएर बर्बाद थियो। मैले भन्न खोजेको के भने, यदि कोही कसाई छ, काट्ने मान्छे छ, के गर्ने मान्छे छ, मैले भाषामै भने कसाई भनेको बुझ्नुहुन्छ होला। कोही हलो किसान कोदालो गर्ने मान्छे छ, के गर्ने मान्छे छ, बाख्राको खोरसोर पाल्दछ, सुँगुर पाल्दछ भने त्यस्तालाई किन भित्र छिर्न दिनु हुँदैन। त्यो त म पनि हुँदैन भन्छु, मेरा घरमा नछिर भन्छु। किन? आफू बिहान नुहाइन्छ, नुहाइ धुवाइ गरिन्छ, चन्दन सन्दन लगाइन्छ, के गरिन्छ, तिलक लगाइन्छ, भगवान्लाई नित्य पूजा गरिन्छ, माछा मासु मांस भक्षण गरिँदैन भने मेरा घरमा किन आउनु पर्यो? तिनीहरूले कामै छैन, आउँदैन आओ भन्न खोजेको होइन। आउँछ भने नुहाएर आइज, शुद्ध भएर आइज। अघिल्लो कमसेकम एक दिन त उपवास बसेको हुनुपर्छ। अघिल्लो दिन मासु खाइस् भन्दा छैन भन्दा लु आइज भित्र, नुहाइस् भन्दा नुहाइ लु आइज भित्र, होइन तँलाई छिर्न दिँदिनँ भन्न त पाइयो। त्यो चाहिँ हो संस्कार। मान्छे कर्मले सुसंस्कृत हुन्छ, कर्मले ब्राह्मण हुन्छ। काले राई गौ सेवा, स्वामी डाक्टर स्वामी प्रपन्नाचार्य वेदमा के छ ग्रन्थ लेख्नुभयो, पिएचडी गर्नुभयो वेदमा। किन गौ सेवा गर्नुभयो, जनेऊ धारण गर्नुभयो? मान्छेले मानव जातिले जनेऊ लाउन पायो हो, तर कर्म ब्राह्मणको गर्नु, माछा मासु खाएनन्, जाँड रक्सी खाएनन्, परिवार शुद्ध थियो के, उनका बाबुले पनि माछा मासु नखाएको, जाँड रक्सी नखाएको। राईको छोरो भन्ने सबै राईले कहाँ खान्छन्? गति त बाहुनले छोडिरहेछन् अहिले। बाहुन चाहिँ फेरि ब्राह्मण होइन, ब्राह्मण होइन नि गुरु, फेरि गल्ती नबोल्नु होला। ब्राह्मण र बाहुनमा आकाश पातालको फरक छ। नेपालीमा हाँस्दै हाँस्दै भन्छन् बाहुन बा होइनन् भन्छन्। बाहुन चाहिँ जाति हो, जाति हो, तर ब्राह्मण चाहिँ कर्मले ब्राह्मण हो।
माछा मासु नखाने, नित्य न्यास ध्यान गर्ने, साधना गर्ने, भगवानको पूजा गर्ने, चन्दन टीका लगाउने, तिलक लगाउने, आनन्दले भगवानको उपासना गर्ने व्यक्ति चाहिँ ब्राह्मण हो। त्यस्ता घरमा जानुभन्दा अगाडि दुईचोटि सोच्नुपर्छ, त्यो यथार्थ कुरा हो। ढोकादेखि लिएर हरेक कुरा पूजन गरेको हुन्छ, बाहिर बर पिपल तुलसीदेखि लिएर हरेक कुरा पूजा गरेको हुन्छ। हो, त्यस्ता ठाउँमा कामी होस् कि राई होस् कि दमाई होस् नजाँदा हुन्छ। तर कामीले पनि कर्म गर्छन्, उनीहरूका पनि आफ्नै पुरोहित पण्डित हुन्छन्, उनीहरू पनि न्यास ध्यानमा उपासनामा बसेका हुन्छन्। कर्मले कामी हुँदैन, कर्मले ब्राह्मण बन्न सक्छ। खानु चाहिँ भएन, अखाद्य चिज किन खानु पर्यो, हामी कसैले पनि खाने। कर्मका आधारमा मुख चाहिँ ब्राह्मण हो भनेको हो। त्यो मुख शुद्ध हुन्छ, असभ्य बोल्दैन, अपशब्द बोल्दैन, अभक्षण चिज खाँदैन, भगवानको उपासना गर्छ, राम्रो चिज बोल्छ, त्यस्ता मुख ब्राह्मण हो भने। बाहु हातहरू क्षत्रिय हुन्, किन भन्दा कर्म गर्छ नि मान्छेले, खेतमा काम गर्छ, केमा काम गर्छ, गर्दा किरा फट्याङ्ग्रा आदि पनि मर्लान्, के गर्लान्। त्यसो हुँदा हातले थोर बहुत नजानेर हत्या हिंसा गर्छ, त्यसो हुँदा हात क्षत्रिय। जानी जानी मान्छे काट्दै हिँड्ने होइन, खसी बोका काट्दै हिँड्ने होइन। अन्जानमा कर्म गर्दा पेट पाल्नु पर्दा त्यसो हुँदा अप्सनी लाउने चलन छ संस्कृतमा। किन? त्यो अन्नमा रहेका दोषहरू, मान्छेले काम गर्दा हामी मान्छे लगाएका हुन्छौँ, सराप्दै काम गरेका हुन्छन्, दुनियाँ थोक भनेका हुन्छन्, चामल ल्याउँदा ए फल्नाको यस्तो र उस्तो, तिल्नाको मरिजानु पर्ने, थोरै बोक्नु परेन, थोरै फलेको रहन्छ, पैसा पनि यसो गरेका हुन्छन्। मिलमा कतिजना लात्ताले हानेका हुन्छन्, चामल के गरेका हुन्छन्, अनि त्यसका दोषका लागि पो त्यस्तो गरेको त। किरो नपसोस् भनेर होइन नि, मान्छेले सामान्य कुरा बुझ्दैन। भात चढाएर खानु, चढाएर किन खानु भनेको? ए हामी कपडा पेन्ट लाएर भात खान बस्न थाल्यौँ, किन? किनभने पेन्ट बाहिर दसतिर कुदिरहेको हुन्छ, ए बाबा धोती लाएर सफा कपडाले खाना खाँदा मात्रै लाएर बस न, कमसेकम खाना खाँदा तेरो हातबाट कीटाणु त जाँदैन, बाँच्न त लामो बाँच्छस् भनेको हो नि। ए बाबा धोती नै लाउनुपर्छ भन्ने छैन, सजिलाका लागि हो, धोती नै लाउनुपर्छ खाना खाँदा भन्ने हो। तर खाना खाँदा भिन्दै कपडा लाएर खान थाल्यो, घरैभित्र बसेका कपडा शुद्ध सफा कपडा लाएर बस्न थाल्यो भने त्यसले असर गर्दैन भने। विज्ञान कहाँ पुगिसक्यो? उहिले ऋषिमुनिहरूले शोध गरेर, खोज गरेर, अनुसन्धान गरेर वैज्ञानिक विधि बनाएका। मर्न आँटेका मान्छे हतार हतार घरैमा लडाए पनि भइहाल्यो नि, हतार हतार लगाएर तुलसीका मुठामा अक्सिजनको मात्रा ज्यादा हुन्छ। बैतडी गर्दा गर्दै फल्नु त उठो हौ जागो, ए बाबा अक्सिजन कम्ती होला, बिचरा सास फेर्न गाह्रो होला, बुढाबुढी हुँदै गर्दा इन्द्रियले कम काम गर होला, फोक्सोले कम्ती काम गर होला, तुलसीका मुठामा लडाएका मान्छे जुरुक जुरुक उठेर 4 वर्ष 5 वर्ष अरू बाँचेर 10 वर्ष बाँचेर मरेका पनि छन्। लामो समय उत्तरपट्टि फर्केर, उत्तरतिर किन अक्सिजनको लेभल वा मात्रा ज्यादा हुन्छ, ब्लड प्रेसर, अकुपन्चर, त्यो विशेष गरेर तपाईँहरूले डक्टरहरूलाई सोध्नुभयो हुन्छ, उत्तरतिर शरीरको मात्रामा रगतको मांसपेशी वा रगतमा ब्लड सर्कुलर ज्यादा हुन्छ, त्यो हुँदा उत्तरपट्टि सिरान लाएर सुताउँछ। अरू बेला उत्तरतिर सिरान लाएर सुत्नु हुँदैन, किन? अरू बेला त हाम्रो नसा रगतहरू मजाले चलिरहेकै छन्, गाह्रो भयो, रगतहरूमा अलिकति समस्या देखा पर्यो, के भयो, सास फेर्न गाह्रो भने उत्तरतिर फर्काइदिने, त्यसले के गर्छ भन्दा अलिकति सफा बनाउने काम गर्छ, अलिकति हिट ज्यादा पैदा गर्छ, शरीरमा सन्तुलन अग्लो होचो सन्तुलन मिल्छ। त्यस्तो हो। अब सकेर छोडेका छन्। हस्, धन्यवाद सज्जन, नमस्कार। भोलिबाट अगाडि बढौँला। शुभरात्रि। ठिक छ।
शुभरात्रि, नमस्ते।
एउटा कुरा चाहिँ म अनुरोध के गर्छु भने तपाईँ हामी जतिको मान्छेले गीताका क्लासहरू लिनुपर्छ, कर्मकाण्ड लिँदै गर्दा के को लिँदै गर्दा भएन भने तपाईँहरू नआउनुहोस्, कमसेकम नानीहरूलाई पठाउनुहोस्, त्यो ठुलो कुरो। साना चाहिँ पढाउँदै पठाउनु हुँदैन, किनभने अक्षर चिनुन् कमसेकम 7-8 मा पढ्ने नानीहरूलाई चाहिँ पठाउँदा हुन्छ, संस्कार छ, केही न केही त जान्लान्। सबै त विद्वान पण्डितै कहाँ आउनु परेको छ, डाक्टरले पढ्न थालेका छन्। हस्, धन्यवाद, शुभरात्रि, नमो नमः, नमस्कार।
नमो नमः। शुभरात्रि।
शुभरात्रि। ल गुरु जानुभयो, हामी बाँकी रह्यौँ। अब हाम्रा पनि धेरै काम बितिसकेका छ भन्ने कुरो त्यहाँ हाम्रो कन्ट्रोल रुमबाट जानकारी आइसकेको छ। विभिन्न कुराहरू 1 घन्टा 16 मिनट हामी बसिसकेका छौँ। अब फेरि पछि जो जो हामी पछि पनि जोडिन सक्छौँ, पछि हामी एकछिनपछि जोडिन्छौँ। अहिले सबैसँग मैले बिदा माग्ने अनुमति गरेँ चाहेँ।
हस्, नमो नमः।
शुभरात्रि, नमो नमः, नमो नमः।